यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्दहरू नमस्ते। सदाझै नार्कोनन नेपालबाट प्रस्तुत हुने कार्यक्रम से नो टु ड्रग्समा चाहिँ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म सरोज घिमिरे। हामीले नार्कोनन कार्यक्रममा चाहिँ सधैँ नयाँ नयाँ विषयमा चर्चा गर्दै आएका छौँ। त्यसै गरेर आज पनि हामीले एउटा नयाँ विषयवस्तु लिएर आएका छौँ। हरेक कोर्समा एउटा तालिम हुन्छ, हरेक कुराको तालिम हुन्छ। जस्तै पुलिसमा गए पुलिसको लागि पनि तालिम हुन्छ, आर्मीमा आर्मीको डक्टर बन्नको लागि तालिम हुन्छ, हरेक कुराको तालिम हुन्छ। र यस्ता सुधार गर्ने संस्थाहरूको पनि आफ्नो तालिम हुन्छ। र आज यही कुरालाई लिएर चाहिँ हामीले कार्यक्रम बनाएका छौँ। म आफै पनि एउटा विगतमा ड्रगमा फँसेको व्यक्ति हुँ। मैले पनि पहिले दुई चारचोटि अरू ठाउँमा बसेर तालिमै पुरा नगरिकन निस्किँदाखेरि त्यसको प्रतिफल नराम्रै भयो र नार्कोननमा आइसकेपछि मैले पूर्ण रूपमा तालिम गरेर आजको दिनमा म 6 वर्षको क्लिन हुन सफल भएको छु। र नार्कोनन नेपाल अथवा यस्तो सुधार गर्ने ठाउँमा लिएर गइसकेपछि अब केही समयपछि, निश्चित समय पछाडि हामी उहाँहरूलाई उहाँको परिवारसँग चाहिँ हामी भेटघाट गर्न दिन्छौँ। भेटघाट गर्ने क्रममा परिवारले हेर्नुहुन्छ, उहाँको स्वास्थ्य स्थिति राम्रो भएको हुन्छ, राम्रो कुरा गर्नुहुन्छ, ल अब चाहिँ उहाँको चाहिँ तालिम पुरा भएछ। अथवा उहाँले पनि जो मान्छे चाहिँ सुधार गर्नको लागि आउनुभएको हुन्छ उहाँले पनि आफ्नो परिवारलाई कन्भिन्स गर्न खोज्नुहुन्छ, अब मैले सबै कुरा बुझेँ, मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो, मेरो यो भयो त्यो भयो भनेर बिचबाट चाहिँ उम्किने प्रयास गर्नुहुन्छ। र परिवारले नबुझेर त्यसरी नै बिचबाट लिएर जानुभयो भने धेरै समस्या उत्पन्न हुन्छ, अभियसली हुन्छ। र यसै विषयलाई हामीले आज चाहिँ विषयवस्तुलाई समेटेर एउटा सानो कार्यक्रम हामीले तयार गरेका छौँ, हाम्रो टिमले तयार गर्नुभएको छ। म हजुरहरूलाई नार्कोननको प्राङ्गणमा, हाम्रो नार्कोनन स्टुडियोमा हजुरहरूलाई लिएर जाँदैछु।
नमस्कार, म सागर केसी। विगत 10 वर्षदेखि म चाहिँ यहाँ नार्कोनन नेपालमा कार्यरत छु। पहिला त म पनि समस्याले आएको हो, तर अहिले चाहिँ बिस्तारै बस्दै जाँदाखेरि यहीँ स्टाफ भइयो र अहिले चाहिँ यहीँ सेवा गरौँ भनेर बसिरहेको छु। आज हामीले एउटा विषय राखेका छौँ जुन चाहिँ छिट्टै मान्छे रिह्याबबाट बाहिर जाँदाखेरि चाहिँ रिल्याप्स हुने सम्भावना कति छ त भनेर। म पनि पहिला त 5 महिना 6 महिनामा जाने निकै ऊ गर्थेँ, तर परिवारको र यहाँ सरहरूको सहयोगले म यहाँ बस्दै गएँ। त्यसपछि त अहिले त अब जाने भन्ने त कुरै छैन, यहीँ स्टाफ भएर यहीँ सेवा गरिरहँ भन्ने छ। मान्छेहरू मैले यो 10 वर्षको अवधिमा धेरै मान्छेहरू देखेँ जो हतार गरेर मेरो करियर बिग्रियो, बाहिर जानु पायो, ए विदेश जान पाए हुन्थ्यो भनेर कति मान्छे जानुभयो। विदेश गएका मान्छे विदेशमै बित्नुभयो। बाहिर जब गर्छु, मेरो पढाइ बिग्रियो भनेर गएका मान्छेहरू 2 महिना धेरैमा टिके, 2-3 महिना टिकेपछि फेरि रिल्याप्स भएर फेरि फर्केर आउनुभयो। मैले अनि यसो विचार गर्दाखेरि चाहिँ जति लङ टाइम बस्यो त्यति चाहिँ आफैमा त्यो पावर आउँदो रहेछ क्या, जसले गर्दाखेरि चाहिँ आफू अब लामो जीवन बाँचिन्छ, अब परिवार यता सबै राम्रोसँग हेर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। लागि पनि रहेको छ। यसै विषयमा हाम्रो पनि यहाँ एकाडेमीमा पढाउँदै आउनुभएको एकाडेमी हेर्ने सर हुनुहुन्छ, आकाश गुरागाई सर। म उहाँलाई पनि सोध्न चाहन्छु कि छिटो निस्केर गयो भनेदेखि चाहिँ रिल्याप्स हुने सम्भावना कति छ त भनेर। आकाश सर, तपाईँलाई स्वागत छ यसमा।
हजुर, धन्यवाद।
तपाईँ अब एकाडेमी हेर्नुहुन्छ, एकाडेमीमा चाहिँ अब कति विद्यार्थीहरू बिचैमा पढाइ छोडेर पनि गएका छन् नि त, अनि फेरि 15 दिन 20 दिनपछि फेरि परिवारले होइन हजुर अवस्था छ।
हजुर। हजुर हजुर। छन्। लिएर आउनुपर्ने। हजुर।
यो चाहिँ खास के भएर चाहिँ त्यस्तो हुन्छ?
अब यो किन यस्तो हुन्छ भने यो अघि हजुरले भन्नुभएको जस्तै अब हतार गर्ने कुरामै पर्छ, किनभने मान्छेमा एउटा क्षमता वृद्धि नभइकन अब उपचारमा बसेका मान्छेहरूमा धेरै किसिमको क्षमताहरू वृद्धि गर्नुपर्ने हुन्छ।
हजुरको
त्यो क्षमताहरू वृद्धि नभइकन परिवारलाई फकाएर फुल्याएर करियरको डर देखाएर या आफ्नो जिन्दगीको डर देखाएर जान खोज्ने भनेको चाहिँ त्यो भित्रबाट क्षमता वृद्धि भएर जाने होइन, तर यहाँबाट कतिखेर निस्क्यौँ, यहाँबाट कतिखेर फुत्क्यौँ भन्ने विचारले आउनुभएका मानिसहरू हुनुहुन्छ। अब त्यस्तो मान्छेलाई बाहिर गएर टिक्न एकदमै गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूको क्षमता पूर्ण रूपमा वृद्धि नभइसकेको कारणले गर्दाखेरि उहाँहरू फेरि छोटो समयमा फर्केर आउनुपर्ने हुनसक्छ। अब म पनि एउटा त्यस्तै इक्जाम्पल हो है। पहिला म पनि पहिला नै नार्कोननमा ट्रिटमेन्टमा बसेको मान्छे हो। म पनि त्यसै गरी घर परिवारलाई फकाएर फुल्याएर बाहिर जान्छु, अब नेपालमा बस्न सक्दिनँ, बाहिर जान्छु, मेरो पढाइ पुरा गर्छु भन्ने विषय लिएर घरको मान्छेलाई फकाएँ फुल्याएँ अनि यहीँबाट आइएल्स गरेर बाहिर गएँ। बाहिर जाँदाखेरि अब मेरो क्षमता पूर्ण रूपमा वृद्धि भइसकेको थिएन, म शरीर रोक्न सक्ने भएको थिइनँ कि या मेरो कुनै न कुनै क्षमतामा कम वृद्धि भएको थियो। त्यो कारणले गर्दाखेरि म बाहिर गएर फेरि रिल्याप्स हुन पुगेँ, जसले गर्दाखेरि ठुलो क्षति भोग्नु पर्यो मैले, होइन। कति पैसा खर्च भयो, बाबुआमाको विश्वास गुमाउनु पर्यो। त्यही कारणले भन्छु म ट्रिटमेन्टमा आउनुभएको सरहरूलाई चाहिँ एउटा समय निर्धारण गरेर आउनुहोस्, एउटा अलिकति समय दिएर जानुभयो भने भोलि फेरि फर्केर यो ठाउँमा आउनु पर्दैन, फेरि पुरानो जिन्दगीमा जानु पर्दैन भन्ने कुरा चाहिँ मेरो एक्सपिरियन्सले मलाई सिकाएको कुरा हो।
धन्यवाद आकाश सर। यो जब स्टुडेन्ट आउँछन् नि, उनीहरूलाई रिह्याबमा परेपछि उनीहरूको मानव अधिकार चाहिँ बन्देज हुन्छ। यो कसैलाई पनि मन पर्दैन, मलाई पनि मन परेको थिएन, तर बिस्तारै बिस्तारै यो बानी पर्दै गएपछि चाहिँ अब यहीँ बस्ने सेवा गर्ने भन्ने भयो होइन। अब यसरी मानव अधिकार बन्देज भएपछि उनीहरूले निस्किनलाई अनेक उपायहरू चाहिँ लगाउँछन्। जस्तै मेरो जागिर अब जान लाग्यो होइन, विदेश जान्छु, उतै काम गर्छु भन्ने। अझ यस विषयमा राम्रोसँग हजुरहरूलाई प्रश्नाउन चाहिँ हाम्रो ककनीको इन्चार्ज सर हुनुहुन्छ विशाल भट्टराई सर, म उहाँहरूलाई हजुरहरू सामु पेस गर्छु।
नमस्कार, म विशाल भट्टराई। आज यो कार्यक्रममा जुन चाहिँ हामीले यो रिह्याबको अवधि, रिह्याबको एउटा जुन साइकल हुन्छ, त्यो साइकल पुरा नगरी जाने अवस्थामा रिल्याप्स हुने भन्ने विषयमा जुन कुरा गरिरहेका छौँ, यो मेरो आफ्नै लामो अनुभव, करिब 10 वर्षको अनुभव। यो रिह्याबमा उपचारमा आउनु र रिह्याबको जुन नियमहरू छन्, जुन रुल्स एन्ड रेगुलेसन छन्, त्यो भित्र चाहिँ ती उपचारमा आएका व्यक्तिहरूलाई बस्नु एउटा गाह्रो कुरा हुन्छ। किनभने उनीहरूको प्रत्यक्ष रूपमा उनीहरूको एउटा भनौँ न मानवाधिकारै चाहिँ उनीहरूको बन्देज गरिएको हुन्छ नि त। स्वतन्त्र रूपमा बाहिर बसिरहेका मान्छे मनपरी रूपमा बाहिर चाहिँ हिँडिरहेको मान्छेलाई ल्याएर एउटा निश्चित नियमभित्र राखिएको हुन्छ। त्यो चिज त्यो व्यक्तिलाई मन पर्दैन अथवा त्यसमा ऊ अभ्यस्त हुन सक्दैन। त्यस कारणले गर्दा ऊ रिह्याबमा आइसकेपछि पनि उपचारकै क्रममा उसले चाहिँ बाहिर निक्लिनको लागि विभिन्न प्रकारका गतिविधिहरू, विभिन्न प्रकारका चाहिँ उपायहरू उसले खोज्न थाल्छ, अपनाउन थाल्छ। जस्तो अब यहाँ हामी हेर्छौँ होइन, अब हाम्रो आफ्नै प्रत्यक्ष अनुभव पनि, हामी पनि सुरुवातमा बस्दाखेरि भरिसकेँ, अब म सुध्रिसकेँ होला, अब म गएर खान्न, तर अब म यो कन्ट्रोल मेकानिजमभित्र चाहिँ बस्न सक्दिनँ भनेर हामी त्यो एउटा लुप होल खोज्थ्यौँ क्या। बुवा आमाहरू आउनुभएको बेलामा, परिवार आउनुभएको बेलामा चाहिँ लुप होल खोज्ने, के भन्दा चाहिँ मलाई लानुहुन्छ, हामी आफै पनि त्यो गर्थ्यौँ। र अधिकांश अहिले यो म प्रशिक्षक भएर काम गरिराख्दाखेरि पनि धेरै परिवारहरू आउनुभएको अवस्थामा चाहिँ एकदमै धेरै उहाँहरूले उपाय अपनाउँछ। अब कतिपयले चाहिँ इमोसनल्ली ब्ल्याकमेल गर्नुहुन्छ, इमोसनल्ली नै ब्ल्याकमेल गर्नुहुन्छ। जस्तो मलाई भएन यहाँनिर बस्ने इन्भाइरोमेन्ट भएन, मलाई खानै भएन, म दुब्लाएँ, म यस्तो भइसकेँ होइन, मलाई यहाँ गाली गर्छन्, मलाई यहाँ पिट्छन्सम्म पनि भन्छ, जुन कुरा रिह्याबमा हुँदैन तर पनि एउटा निक्लिनको लागि मलाई यहाँ पिट्छन्, या मलाई नराम्रो व्यवहार गर्छन्, यहाँको खाना मलाई भएन, यस्तो हो भने मलाई गाह्रो हुन्छ पो, म बिरामी भइसकेँ। कोही इमोसनल्लीको चाहिँ कसैले चाहिँ परिवारको त्यो इमोसन के अरे एटेन्सन गर्न खोज्छ। अब कतिपयले घुर्काइराखेको हुन्छ, धम्काइ पनि राखेको हुन्छ, त्रास क्रिएट गरिदिइराखेको हुन्छ, ल्याउनु भयो मलाई ननिकाल्ने हो भने भोलि म यहाँबाट निक्लेर गइसकेपछि तपाईँहरूमाथि एक्सन लिन्छु। अब विवाहित पुरुषहरूले मैले धेरै यो देखेको छु, विवाहित पुरुषहरूले चाहिँ आफ्नो श्रीमतीहरू आउनु भएको हुन्छ, मलाई यहाँबाट तत्काल निकालिनौ भने म तिमीलाई डिभोर्स दिन्छु, म तिमीसँग अब बस्न सक्दिनँ। त्यो खालको उपाय पनि धेरैले त्यो एउटा फियर फ्याक्टर क्रिएट गरिराखेको हुन्छ। र अर्को यो धेरै जेनरल मैले देखिरहेको समस्या भनेको चाहिँ यो क्यारियरको देखाउने क्या, किनभने अभियसली ड्रग खाएको भए पनि कुनै न कुनै एउटा कुरामा त इन्भल्भ हुन्छ, पढिरहेको हुन्छ अथवा विदेश जानको लागि केही कुराहरू तयारी गरिरहेको हुन्छ। तर जब रिह्याबमा आउँछ अब यो कुरोलाई उनीहरूले हतियार बनाउँछ, मेरो क्यारियर चाहिँ यहाँ राखेर म विदेश जान रेडी भएको मान्छे, मलाई यहाँ राखेर के हुन्छ र, मैले अब नखाने भने त म सुध्रिसकेँ त अब, तर मेरो उहाँ चाहिँ अमेरिकाको भनौँ न भिसा बिग्रिसक्यो, यो मैले यति लामो समयमा तयारी गरेको मेरो पढाइ बिग्रिसक्यो, मेरो इक्जाम छ। त्यो खालका पनि कतिपयले हामी देख्छौँ, कतिपयले एकदम भनौँ न कानुनी कुराहरू ल्याइदिइराखेको पनि हुन्छ। मैले मेरो चाहिँ लोकसेवाको परीक्षा दिएको थिएँ, मैले मेरो नाम निक्लिसकेको छ, अब म इन्टरभ्यूमा बाहिर निक्लिनको लागि के भन्दाखेरि चाहिँ मैले बाहिर निक्लिन पाउँछु, यो बन्देजबाट चाहिँ यो कन्ट्रोल मेकानिजमबाट बाहिर निक्लिन पाउँछु, उहाँहरूले चाहिँ यो भरिसके यी अहिले जुन मैले कुराहरू यी सबै कुराहरू अप्लाई गरिराख्नु भएको हुन्छ। अब आज हामीले मेन विषयवस्तु के भनिरहेको छौँ भने रिह्याबमा बस्नु भनेको चाहिँ ट्रिटमेन्टमा आउनु भनेको ड्रग्स छोड्ने कुरासँग मात्रै सम्बन्धित छैन, अथवा सधैँभरि ड्रग्स फ्री रहनु भनेको चाहिँ प्रत्यक्ष उसको चरित्र क्यारेक्टरसँग रिलेटेड कुरा हो। त्यस कारण क्यारेक्टर भनेको आजको भोलि परिवर्तन हुँदैन। कुनै एउटा क्यारेक्टरमा भएको मान्छेलाई अर्को क्यारेक्टरमा जानको लागि एउटा निश्चित अवधि, परिपक्व हुनको लागि एउटा निश्चित अवधि लाग्छ। अब त्यो कुरो त सेन्टरले हेर्ने, प्रत्येक सेन्टरहरूले त आफ्नो कोर्स करिकुलममै त्यो कुरा त डेभलप गरेको हुन्छ। अनि यस्ता कुराहरू पत्याएर परिवारहरूले चाहिँ ती व्यक्तिहरूको यस्ता कुराहरूमा लागेर डिस्चार्ज गरिदिनुहुन्छ। छोटो समय हामी कति रिक्वेस्ट गर्छौँ होइन, नलगिदिनु, यो हुँदैन, तपाईँको गलत डिसिजन भयो, नगर्नुहोस्, फेरि फेरि एकचोटि सोचेर आउनुहोस्, भोलि आउनुहोस्। हामीले भरिसके त्यो मान्छेलाई उपचारलाई निरन्तरता दिनका लागि विभिन्न कुराहरू हामीले सेन्टरले आफ्नो तर्फबाट गरिरहेका हुन्छौँ, तर पनि उहाँहरूले लानुहुन्छ र त्यसको रिजल्ट अहिलेसम्म चाहिँ हामीले उहाँहरू फेरि रिल्याप्स भइहालेको, क्विक रिल्याप्स भएकोहरू पनि देखेको छौँ। घरमा गएर अर्को समस्याहरू क्रिएट गरेको उहाँहरूले प्रत्येक रिल्याप्समा चाहिँ आउँदाखेरि त्यो यहाँबाट फर्केर गइसकेपछि अर्को थप क्षति गरेको, कोही लिगल केसमा परिसकेको, कोही एक्सिडेन्टमा परिसकेको, अनि त्यतिखेर परिवारहरूले आएर बेकार हामीले तपाईँले त्यत्रो सम्झाउँदा पनि गरेनौँ भन्नुहुन्छ, रिग्रेट गर्नुहुन्छ।
धन्यवाद विशाल सर। मैले यो नार्कोननमा 10 वर्षको अवधिमा चाहिँ 13 चोटिसम्म रिह्याबमा बसेर आएको व्यक्तिहरू पनि भेटेँ। मैले उहाँको हिस्ट्रीहरू खोलेर हेर्दाखेरि चाहिँ प्रत्येक रिह्याबमा 1.5 महिना, 2 महिना म्याक्सिमम् बसे, 2.5 महिना, 3 महिना, त्योभन्दा बढी बसेको देखिनँ। तर जब 14औँपट्टि चोटि चाहिँ यहाँ आउनुभयो, यहाँ आएपछि चाहिँ उहाँले 6 महिना नार्कोननको कोर्स पुरा गर्नुभयो, त्यसपछि 3 महिना इन्टर्नसिप पनि गर्नुभयो। त्यसपछि अहिले उहाँ सायद युकेतिर हुनुहुन्छ, राम्रो आफ्नो परिवारहरू हेरेर राम्रोसँग बस्नु भएको छ। हजुरहरू जहाँ भए पनि, जुन रिह्याबमा उसमा भए पनि त्यहाँको कोर्स चाहिँ पुरा गराउनुहोस्। अब नार्कोननको कोर्स कस्तो हुन्छ त, त्यसपछि इन्टर्नसिप कस्तो हुन्छ, हाम्रो एकाडेमी सुपरभाइजर सर होइसिन्छ, उहाँलाई चाहिँ म सोध्न जाँदैछु यस विषयमा।
अब सबै कुराको एउटा करिकुलम हुन्छ, कोर्स हुन्छ है। अब नार्कोननको हकमा नार्कोननको कोर्सको कुरा गर्नुपर्दा चाहिँ अब पहिलो सुरुमा नार्कोननमा आउने बित्तिकैको 15-20 दिन भनेको विड्रल फेज हुन्छ। विड्रल फेजमा चाहिँ आफ्नो शारीरिक मानसिक स्थितिहरू ठिक गराउने कुराहरू हुन्छ, जसले गर्दाखेरि भोलि पढ्न गइसकेपछि समस्या नहोस्। त्यो कुराहरू ठिक गराउनलाई 15-20 दिनको समय पर्याप्त हुन्छ। त्यस पछाडि अर्को कोर्समा हामी अगाडि बढ्दाखेरि चाहिँ हामीले यो ड्रग एजुकेसन भन्ने कोर्स छ। अर्को नेक्स्ट कोर्समा जाँदाखेरि ड्रग एजुकेसनमा चाहिँ लागु औषध भनेको के हो, यसका असरहरू के कस्ता छन्, यसले कस्तो कस्तो घटनाहरू निम्त्याउन सक्छ, कति प्रकारका लागु औषधहरू छन्, अनि नेपालमा लागु औषधबाट बिग्रिएका मानिसहरूको कथाहरू के कस्ता छन्, ती कथाहरूमा ड्रग एजुकेसनको अवेरनेस, ड्रग अवेरनेसको लागि एउटा कोर्स छ। त्यसको लागि पनि अरू 10 दिन पर्याप्त हुन्छ। त्यस पछाडिको हाम्रो कोर्समै जानु पर्दाखेरि हाम्रो ट्रेनिङ रुटिन ड्रिल भन्ने छ, जसमा चाहिँ हामीले पहिलो त हामी थिर भएर बस्न सिकाउँछौँ। एक ठाउँमा थिर भएर बस्न नसक्नुको कारणले पनि बारम्बार मानिसहरू रिल्याप्स हुने, ड्रगमा फेरि फस्ने समस्याहरू आइपर्न सक्छ। त्यही भएर सुरुमा थिर भएर बस्न सिकाउँछौँ। यो चाहिँ तालिममा पर्छ। थिर भएर बस्न सक्ने भइसकेपछि राम्रोसँग बोल्ने, आफ्नो कुराहरू राख्न सक्ने, अरूको कुराहरू सुन्न सक्ने कम्युनिकेसनको क्षमताहरू वृद्धि गर्छौँ। त्यस पछाडि चाहिँ एउटा मानिसले शरीर नियन्त्रण गर्न सक्ने क्षमता, त्यो क्षमताहरू वृद्धि गर्छौँ। त्यस पछाडि अर्को कुरा तालिममै गएर अर्को कुरा गर्नुपर्दा चाहिँ एउटा क्लियर इन्टेन्सन राखेर, जस्तै अब मैले ट्रिटमेन्ट लिएको छु, ट्रिटमेन्टको प्रोसेस पछाडि पनि म रिल्याप्स हुन्न भन्नलाई पनि एउटा क्लियर इन्टेन्सन राख्नुपर्ने हुन्छ। हो, त्यो क्लियर इन्टेन्सन राखेर कुनै पनि रिजर्भेसन बिनाको इन्टेन्सन राखेर चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी यो तालिमहरू हुन्छ। यो तालिमपछि अब बारम्बार रिल्याप्स हुनको लागि समाजको गतिविधिहरूले, समाजमा भएका मानिसहरूले पनि गर्दाखेरि पनि बारम्बार रिल्याप्स हुने समस्याहरू आइरहेको हुन्छ। अब त्यो समस्याहरूबाट छुटकारा पाउनलाई हामीले समाजमा चलिरहेका गतिविधिहरू, समाजमा भएका मानिसहरू छुट्याउन सक्ने क्षमता, सही गलत छुट्याउन सक्ने क्षमताहरू चाहिँ हाम्रो ओभरकमिङ अप्स एन्ड डाउन्स भन्ने कोर्समा पर्छ। त्यो कोर्स सकाइसकेपछि अर्को हामी पर्सनल भ्याल्युज एन्ड इन्टिग्रिटी भन्ने कोर्समा जान्छौँ। यो कोर्स चाहिँ अब म पर्सनल्ली मैले भन्नुपर्दा चाहिँ हाम्रो ग्रन्थमा भागवत गीतामा भनेको कुराहरू सायद यो कोर्समा मैले भेट्न सक्छु। आफ्नो धर्म, परम्परा, संस्कृतिहरू हामीले किन मान्नुपर्छ, आफ्नो नैतिकतामा किन बस्नुपर्छ, नैतिकतामा बसेन भने न्याय कतिखेर आउन सक्छ, यो सबै कुराहरू हामी पर्सनल भ्याल्युज एन्ड इन्टिग्रिटी भन्ने किताबमा पढ्छौँ।
अनि त्यसभित्र डिटक्स पनि पर्छ होइन र?
हजुर, डिटक्स पनि पर्छ। डिटक्स भन्नाले न्यू लाइफ डिटक्सिफिकेसन भन्ने प्रोग्राम हो नार्कोननको। त्यो प्रोग्राममा चाहिँ हामीले पहिला लागु औषधहरू युज गरिराख्दाखेरि त्यो हाम्रो शरीरमा अड्किएर बसेका कुराहरूले चाहिँ भोलि गएर त्यही कुराहरू हामीले एक्सर्साइज गर्दा या केही कामहरू गर्दाखेरि त्यो अड्किएर बसेको फोहोरहरू चाहिँ रगतको मार्फतबाट दिमागमा पुग्ने भएकाले त्यो दिमागमा पुगिसकेपछि फेरि त्यही कुराको सानो ट्रिप ट्रिगर गर्ने र त्यही कुराले चाहिँ रिल्याप्सको बाटो लैजाने उयोहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि नार्कोननमा 30 देखि 35 दिनको डिटक्स प्रोग्राम छ। त्यो प्रोग्राममा चाहिँ हामीले विभिन्न किसिमको एउटा नाइसिन भन्ने भाइटामिन हुन्छ, त्यो चाहिँ नार्कोनन इन्टरनेसनल युएसएबाट नै इम्पोर्ट गर्छौँ हामीले। त्यो भाइटामिनलाई युज गरेर अलिकति एक्सर्साइजहरू गरेर हामी सौनामा बस्नुपर्ने हुन्छ।
सर मैले एकछिन रोकेँ है। अब यो नार्कोनन बेसिक कोर्स र इन्टर्नसिपको लागि कति समय चाहिँ लाग्दो रहेछ?
समयको कुरा गर्नुपर्दा नार्कोननको यो कोर्स कम्प्लिट, डिटक्स शुद्धको कोर्स कम्प्लिट गर्नलाई चाहिँ हामीले 180 दिनदेखि 200 दिनसम्मको समय अवधि राखेका हुन्छौँ। त्यस पछाडि इन्टर्नसिप, फ्यामिली रियुनिफिकेसन प्रोग्राम, यो सबै कुराको लागि चाहिँ हामीले 3 महिनाको समय अवधि छुट्याएको छ।
भनेपछि 9 महिनामा कम्प्लिट हुन्छ।
हजुर, 9 महिनामा चाहिँ आफूले प्रोडक्सनदेखि लिएर रियुनिफिकेसन सबै कुरा कम्प्लिट गरेर चाहिँ एउटा मान्छेमा क्षमता हाल्न सकिन्छ भनौँ।
हजुर, मूल कुरो भनेको चाहिँ समय नै हो। समय पुरा नगरिकन चाहिँ हतारमा नजानु, रिल्याप्स हुने सम्भावना 100% त्यो छ।
यसबारेमा हाम्रो इडी सर बसन्त राजकुमार सरले पनि आज यही विषयमा हजुरहरूसँग केही भन्दै होइसिन्छ।
अहिले सागर सरले भन्नुभएको जस्तो यो ड्रग एडिक्सनबाट निकाल्न यति धेरै गाह्रो छ, त्यस भएर न फिलिपिन्सले मृत्युदण्ड नै राख्यो त। इभन गाँजा खानेहरूलाई पनि मृत्युदण्डमा राख्यो नि त, त्यसै त होइन नि। चिनले पनि एकताका मृत्युदण्डै राखेको थियो जब अफिम वार अफ चाइना भन्ने ब्रिटिसको पालामा अफिम पठाउने कुरा भयो, त्यति बेलामा चिनमा पनि ड्रग सेवनकर्ताहरूलाई चाहिँ मृत्युदण्ड नै राख्यो। कारण के त भन्दा फिजिकल्ली पनि अनफिट, कामै गर्न नसक्ने, मेन्टल्ली निर्णय नै गर्न नसक्ने, कसलाई हार्म गरिदिने, क्षति गरिदिने, क्यारेक्टर वाइज चाहिँ नियमभित्रै नबस्ने, कानुनभित्रै नबस्ने, आफू खुसी गर्ने, अरू सुत्दा उठ्या छ, अरू उठ्दा सुत्या छ, त्यो क्यारेक्टर चाहिँ परिवारलाई मन नपर्ने, अफिसलाई मन नपर्ने, समाजलाई मन नपर्ने र समाज र परिवार र उहाँहरूको बिचमा कन्फ्रन्टेसन हुने, त्यो कन्फ्रन्टेसनले चाहिँ म फेरि झन् खान्छु भनेर अरूलाई आरोप लाएर झन् खाने भन्दाखेरि त यो साइकल निकाल्नै सकिन्न। त्यहाँदेखि पहिलो आइसोलेसनै हो, पहिलो त्यो खाने ठाउँबाट छुटाउनकै लागि त्यसलाई तालचा लाउनु पर्ने हो कि या के गर्नुपर्ने थाहा छैन, छुटाउनु पर्यो, आइसोलेसनमा सुरक्षित ठाउँमा ल्याउन पर्यो पर्यो पर्यो। त्यो सुरक्षित ठाउँबाट खोलिदिँदाखेरि बाहिर जाँदाखेरि चाहिँ भट्टी त्यही हुन्छ, ड्रग बेच्ने त्यही हुन्छ, तर पनि मन रोक्न सक्नु पर्यो। पुरानो साथी भेट्न जानु भएन, बाउसँग झगडा गर्नु भएन, यो क्यारेक्टर एकै दिनमा चेन्ज हुँदैन। त्यस कारण नार्कोननले कार्यक्रम गर्दाखेरि त्यसमा शरीर ठिक गर्ने, आवश्यक शिक्षा दिने, मन रोक्न ओर्न आवश्यक सिप दिने, जिउबाट ड्रग निकाल्ने, प्लस परिवारसँग समन्वय गर्नका लागि, समाजसँग गर्नका लागि लामो आर्मी पुलिस जस्तो अभ्यासमा, नैतिकताको अभ्यासमा राख्नुपर्छ। त्यसका लागि टाइमको अर्को विकल्प छैन, सर्टकट हुँदैन। नमस्कार।
मैले फेरि पनि हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हजुरहरूले घरमा नसकेर कुनै संस्थामा अथवा चाहिँ सुधार गर्नको लागि हजुरले राखेको ठाउँमा राख्नुभएको छ भनेदेखि कृपया तालिम चाहिँ पुरा गर्नुहोला। पुरा तालिम गर्यो भने त्यसको प्रतिफल पनि राम्रो हुन्छ। किनभनेदेखि लागु औषध दुर्व्यसनमा परेका व्यक्तिहरूको चाहिँ समस्या भनेको खानुमा मात्रै हुँदैन, उहाँहरूको रुटिनमा हुन्छ, उहाँको चाहिँ क्यारेक्टरमा हुन्छ, व्यवहारमा हुन्छ, हरेक कुरामा सुधार गर्नु पर्ने भएकाले यसको लागि अलिकति थोरै समय लाग्छ। किनभने आठौँ वर्ष दसौँ वर्ष चाहिँ आठौँ वर्ष दसौँ वर्ष एउटा बानी लागेको मान्छेलाई 2 महिनामा अब सबै कुरा सुध्रियो, यसकोले चाहिँ सोच बदलियो, यसको चाहिँ सबै कुरा बदलियो भन्ने कुराहरू अपेक्षा नगरे हुन्छ। हरेक कुराको एउटा सिस्टम हुन्छ, एउटा अवधि हुन्छ, एउटा चाहिँ मापदण्ड हुन्छ। हजुरहरूले यो सबै पुरा गरिदिनुहुन्छ अथवा पुरा गरिदिनु होला, अथवा भनौँ न राख्नु भएको छैन अथवा राख्नु भएको छ भनेदेखि चाहिँ संस्थाले भनेअनुसार हजुरहरूले गरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ। आशा छ हजुरहरूले यो कार्यक्रमबाट केही कुराहरू लिनुभयो। हजुरहरूले आफ्नो घर परिवारमा लागु औषधबाट जोगिनको लागि हरेक प्रयासहरू गर्दै हुनुहुन्छ होला। यसले हजुरहरूलाई केही मद्दत गर्यो होला। र हजुरहरूको घरमा कुनै पनि समस्या छ, लागु औषध सम्बन्धी केही समस्या छ, क्यारेक्टर सम्बन्धी समस्या छ भनेदेखि तल दिएका नम्बरहरूमा हजुरहरूले कल गर्न सक्नुहुन्छ अथवा हाम्रो प्रधान कार्यालय बुढानीलकण्ठ नारायणथानमा सम्पर्क गर्नुहुन्छ। हस् त, अर्को हप्ता म फेरि एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally Saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।